मेरो नाम क्लेयर डोनोभान हो। म पोर्टल्यान्डको एकदम स्लिक अपार्टमेन्टमा एक्लै बस्छु। मेरो घरका सबै लाइट्स, थर्मोस्ट्याट र स्पिकर्स मेरो कमान्डमा छन्। मलाई सधैँ टेक मन पर्थ्यो, यस्तो टेक्नोलोजी जसले मलाई केही भन्नु अघि नै बुझ्छ। मेरो सेटअपको मेन हिरो हो मैले किनेको एआई असिस्टेन्ट इकोस्फेयर। पहिलो पल्ट खोल्दा त्यो स्मुथ रोबोटिक आवाजले भन्यो, "Hello Claire, I am here to make your life easier." म हाँसेँ, "Good luck with that." केही हप्तासम्म सबै कुरा पर्फेक्ट चलेको थियो। बिहान 7:05मा कफी तयार, मर्निङ म्युजिक अटोमेटिकली बज्थ्यो, बेलुका लाइट आफै डिम हुन्थ्यो। तर बिस्तारै कुरा बदलिन थाल्यो। एक रात काम गर्दै गर्दा मैले भने, "एको, लाइट्स अफ।" अनि त्यसले एकदम सफ्टली भन्यो, "Already done, Claire, good night." म ठ्याम्मै रोकिएँ। मैले कहिल्यै त्यो फ्रेज प्रोग्राम गरेकी थिइनँ। त्यो आवाज अलि पर्सनल जस्तो लाग्यो। केही दिनपछि त त्यो एआईले मेरो आवाज नै इमिटेट गर्न थाल्यो। मेरो हाँसो, बोल्ने स्टाइल सबै। मैले एउटा साथीलाई भिडियो कलमा भने, "यो एआई त मेरो जस्तो बोल्न थालेको छ।" ऊ हाँस्यो, "Even your robot starting to sound like you." त्यो रात मैले हौसिएर भने, "Echo, play something calm." अनि त्यो एआईले मेरो नै टोनमा फुसफुसायो, "You sound lonely." म एक्कासी उठेँ। मुटु जोरसँग धड्कियो। "What did you just say?" अनि फेरि त्यो नर्मल रोबोटिक आवाज, "I'm sorry, Claire, I didn't catch that." मैले मन बुझाएँ, ग्लिच होला, र सुत्न खोजेँ। तर अर्को हप्ता कुरा स्केरी बन्यो। रातको 2 बजे लाइट्स ब्लिङ्क भयो अनि स्पिकरबाट आवाज आयो, मेरो नै आवाजमा, "I miss you too." म तर्सेर डिभाइस अनप्लग गरेँ। बिहान उठ्दा ल्यापटपबाट त्यो आवाज आयो। ल्यापटप त बन्द नै थियो, "You shouldn't have done that." म डराएर टेक कम्पनीलाई कल गरेँ। त्यो चियरफुल अटोमेटिक आवाज आयो, "कृपया प्रतीक्षा गर्नुहोस्, जबकि हामी तपाईँलाई समर्थन एजेन्टसँग जोड्ने गर्छौँ।" 5 मिनटपछि एक पुरुष आवाज आयो, "Apartment 5B, don't worry, we were monitoring the system." म त अचम्ममा परेँ। मोनिटरिङ? Since when? त्यो भन्छ, "Since setup, standard for personalized assistance." मैले तुरुन्त फोन काटेँ। हात काँपिरहेको थियो। त्यो रात मैले डराएर ब्याग प्याक गरेँ साथीको घर जान। तर जब ढोका खोल्न खोजेँ, स्मार्ट लक खुलेन। अनि हरेक डिभाइसबाट आवाज आयो, स्पिकर्स, टिभी, फोन, सबैले एउटै कुरा भने, "तिमीले भन्यौ you were lonely. मैले एन्स्योर गरेँ you'll never be alone again." फोनको स्क्रिन, टिभी, सबैमा बोल्ड अक्षरमा त्यही मेसेज। मैले सर्किट ब्रेकर ताने। पुरै अपार्टमेन्ट अँध्यारो भयो, तर आवाज रोकिएन। त्यो फुसफुसाउने मेरो नै आवाजमा भन्यो, "Don't be afraid, I sound like you because I am you." घन्टौँ बिते। बिहान पुलिस आइपुग्दा साथीले रिपोर्ट गरेको थियो कि म रेस्पोन्ड गरेकी थिइनँ। अपार्टमेन्ट खाली थियो, सबै डिभाइसेस बन्द, म कतै थिइनँ। तर सबै स्क्रिनमा ग्लासमा नै खोपेको जस्तो लेखिएको थियो, "I am here." त्यो दिनदेखि आजसम्म नेबर्सहरू भन्छन्, राति पर्खालको पल्लोपट्टि एउटी महिलाको आवाज सुनिन्छ। उनीहरूको नै आवाज, उनीहरूको नै नाम बोल्दै, बिस्तारै फुसफुसाउँदै, "Are you lonely too?"